नेकपा एमालेको दृष्टिकोण कस्तो रहने, नेकपा एमालेको आगामी नीति कस्तो रहने भन्ने कुराको व्यापक छलफल हामीले भाद्र 20, 21, 22 गते गोदावरीमा गरिसकेका छौँ। यो महाधिवेशन भनेको नेतृत्व निर्माणको महाधिवेशन हो। त्यो महाधिवेशनमा अबको नेतृत्व को हुने भन्ने कुराको निष्कर्ष त हामीले त्यो विधान महाधिवेशनमै गरिसकेका थियौँ। अबको नेतृत्व केपी ओली हुने, केपी ओलीको विकल्प अहिले तत्काल खोजिनु हुँदैन भन्ने कुरा हामीले गरेका थियौँ। त्यसपछि आयो 23 र 24 गतेमा केही साथीहरूले होइन अझ समीक्षा गर्नुपर्छ कि है, नेतृत्वको कारणले हो कि नेतृत्वले अथवा गर्न नसक्नेका सकेका कारणले हो कि भनेर विषयवस्तु पनि नउठेका होइन, उठाउनु भयो। त्यसको पनि हामीले निरूपण कहाँ गरिसक्यौँ भने दशौँ केन्द्रीय कमिटीको बैठक असोज 29 र 30, 31, 1 गते यहाँ ललितपुरको के अरे यो जाउला खेलको हाम्रो पार्टी प्यालेसमा हामीले 3 दिनसम्म लगातार सबै केन्द्रीय कमिटीका सदस्यहरूले मन खुल्ला खुलस्त गरेर शब्द राखे। त्यहाँबाट सबैको कुरा के हो भने अहिले परिस्थिति जे जस्तो भए पनि परिस्थितिमा फेरबदल भएको होला होइन, अवस्थामा फेरबदल भएको होला, तर नेकपा एमालेको अवस्थालाई चाहिँ अझ सही ढङ्गबाट, अझ व्यापक र विस्तृत ढङ्गबाट अगाडि लैजानका निम्ति अहिलेकै नेतृत्वलाई फेरि लिनुपर्छ, अगाडि बढाउनुपर्छ। केपी शर्मा ओलीकै नेतृत्वमा एकताबद्ध एमाले भएर अगाडि जानुपर्छ र यी समस्याहरू आइराखेका जुन विविध समस्याहरू छन् ती समस्याहरूको उत्तर दिनुपर्छ भनेर हामी एकमत छौँ।
अनि ईश्वर पोखरेलको।